हेलो साथीहरू, नमस्ते। म सम्झना राई। अनि आज चाहिँ म यहाँ आएको छु डिसिएममा। तपाईहरुले देख्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो मिठो कलरको लाली गुराँस छ हैन। अनि खासमा म चाहिँ यहाँनेरि के अरे भेन्डाको बिरुवा अनि खोर्सानीको बिरुवा अनि क्याप्सिकमको बिरुवाहरू किन्न आएको थिएँ। अनि भेट्यो भने फुल पनि किन्ने भनेर आएको थिएँ। अनि म यहाँ घुम्दैछु, हेर्दैछु हैन, कति राम्रो राम्रो फुलहरू फुलिराखेको छ यहाँनिर, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मलाई कस्तो युनिक लाग्यो यो हेर्दाखेरि चाहिँ हैन, ठुलो रुखको त्यो पोथ्रा जस्तो, अनि त्यसमा नि कस्तो मजाले फुल फुलिहालेको रहेछ कि, अनि मलाई मन परिहाल्यो। अनि जुम गरी गरी देखाइदिएको नि। अनि यता चाहिँ छ फेरि प्लान्टहरू, यो चाहिँ अब बाहिर नै हुन्छ कि के हो, इन्डोर नै हो कि के हो थाहा पनि छैन। अनि यो चाहिँ रहेको छ घडी फुल हैन। अनि यहाँ छेउमै छ यो सेतो, यो के हो, मिठो छ, राम्रो कलर देखिएको छ, तर नाम चाहिँ थाहा भएन त। अनि यो चाहिँ घडी फुल पहिला हामी सानो बच्चा पालामा हुँदा गाउँमा पाउँथ्यो, अनि खुब हामी घडी फुल घडी फुल भन्दै टिप्दै खेल्थ्यौँ। अनि यता रहेको छ फेरि अरू अरू फुलहरू हैन, कति राम्रो यो चाहिँ युनिक छ। यो फुल चाहिँ मलाई अलिक फरक लागेको के यो हेर्दाखेरि, टक्क टक्क लाएर पुछोर, ती तीनवटा पुछोर झुन्ड्याइरहेछ फुलले हैन। मान्छेहरू पनि के अरे सपिङ गर्नलाई फुल किन्नलाई आइरहेछ। यहाँ चाहिँ किम्बु, यो किम्बु देखेर चाहिँ मलाई फेरि मेरै गाउँको याद आयो के। हामी सानोमा यो किम्बु यस्तो रातो रातो भएको किम्बु टिपेर नुन खोर्सानीसँग साँधेर खान्थ्यौँ। ओहो कति त मिठो हुन्थ्यो। अनि फेरि यहाँ देख्नुहुन्छ सुन्तला जुनारहरू कागतीहरू फुलेर भरस्टै छ, भरस्टै मग मग बास्ना आइरहेको थियो यहाँनिर चाहिँ। अनि यो चाहिँ अब गाउँतिर अब वैशाख जेठमा फुल्छ नि त, हुर हुर हावाले सुगन्ध उडाएर ल्याउँदा क्या आनन्द लाग्थ्यो, मलाई त्यही याद आइरहन्छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सूर्यमुखीको फुल। अनि यो खोइ के फुल हो नि, मैले त नाम पनि हेर्दै हेरेन, तर एकदमै राम्रो छ है। अनि यहाँ चाहिँ यो चाहिँ जेरानियम, यो चाहिँ गमला फुल भन्छ कि नेपालमा। अनि यो सबैभन्दा मलाई मनपर्ने फुल चाहिँ यो, किनभने यो चाहिँ बाह्रै मास फुलि नै हुन्छ। अनि वर्षमा दुईचोटि यसको सिजनमा भरि भस्टै भएर फुल ब्लुमिङ हुन्छ हैन, पूर्ण धेरै फुल्छ। अनि अरू बेला नि फुलिरहन्छ। अनि फुलेपछि यसको विशेषता चाहिँ निकै लामो समयसम्म रहने हुन्छ कि। अनि यसलाई किराहरू पनि लाग्दैन हतपति, त्यही भएर एकदमै मनपर्छ कि मलाई यो फुल चाहिँ। अनि मैले सधैँ यही फुलहरू रोप्ने गर्छु गमलामा रोप्दाखेरि चाहिँ, धेरै हेर्न नि नपर्ने, फुलि नै रहने हैन, किरा नि नलाग्ने, सन्तोकी फुल हो कि त्यो भनेको सन्तोकी फुल। त्यही भएर यो चाहिँ अब रोप्नुहोस् मनपर्छ भने। अब यो चाहिँ खै के फुल हो त अब थाहा पनि छैन। म फुलको संसारमा आइपुगिरहेको छु हैन, हेरिरहेको छु। अब यहाँ विभिन्न प्रकारका विभिन्न थरीका फुलहरू छन्। ओहो यो देखेर मलाई फेरि अनि नेपालकै फुलको याद आयो कि, सयपत्री फुलको झलक पनि आइहाल्ने पो त यो हेर्दाखेरि त। यो चाहिँ गङ्गालाल हस्पिटलको अगाडि खुब धेरै रोप्थ्यो यो पहेँलो खालको फुल चाहिँ, मलाई त्यही याद आइरहेछ। अनि यता पनि छ, यो चाहिँ के पो, यो पनि नेपालमा पाउँछ के, नाम बिर्सिहालेँ मैले। यो सबै नेपालमा पाउँछ के फुलहरू, यो सबै हाम्रो नेपालमा पाउने फुलहरू हो। अनि पर चाहिँ मलको बोराहरू छ हैन। अनि यो फुलहरू चाहिँ अनि सानोमा म त्यो चक्रपथमा म तिन्नाको अफिसमा जान्थेँ, अनि त्यसपछि अनि त्यहाँनिर यस्तै फुलहरू थियो। अनि यो फुलहरू खेलाउँदै बस्थेँ। यो टमाटरहरू छ, टमाटरको बिरुवा। अनि यहाँ चाहिँ चाहिएको जति सबै बिरुवाहरू छ क्या, ढेन्चाको, टमाटरको, खोर्सानीको, अनि क्याप्सिकमको, स्ट्रबेरीको, अनि यहाँ अरू अरू बोट बिरुवाहरूको पनि छ। अनि यहाँ चाहिँ सबै प्रकारको प्लान्टहरू अनि मलहरू पनि पाउँछ के। अनि अब मलाई चाहिँ यो डिसिएम चाहिँ एकदमै मनपर्छ। पहिला त यो डिसिएमको नाम त के यो डेक्स थियो के, पछि चेन्ज भएर डिसिएम भएको, भर्खरै भर्खरै 6 महिना जस्तो भयो चेन्ज भएको।
अनि यहाँ चाहिँ अब सबै अब गमलामा गार्डनमा सजाएर राख्नको लागि सबै कुराहरू चिजहरू पाउने भएकोले कच्चा पदार्थहरू अनि त्यसपछि चाहिने उपभोग्य सामग्रीहरू सबै पाउने भएकोले एकदमै यो चाहिँ के भन्छ सुविधाजनक लाग्छ मलाई, एकदमै सजिलो। अनि यो चाहिँ रहेको छ इन्डोर प्लान्ट। यो इन्डोर प्लान्ट त फेरि कति राम्रो राम्रो के, म त हेरेर झन्डै फुक्लुक्कै भएँ हो, यति राम्रो राम्रो छ। अब यो हेर्नु त ल, आमा अनि त कति राम्रो राम्रो त। तर यो आजिसाई, यो माथि फुलिरहेको आजिसाईहरू चाहिँ इन्डोर त होइन कि, तर अब त्यो चाहिँ अलिकति अब बाहिर राख्यो भने घामले बिग्रिने भएको नाजुक भएर पो यसरी राख्या हो कि। हेर्नु न कलर कस्तो के, एक्स्ट्रा एक्स्ट्रा कलर छैन र। अरे बाफ्रे, म त उ त्यो सेतो खालको आजिसाई देखेर त भुतुक्कै भएँ मन परेर नि, किनौँ कि जस्तो लागेको थियो। अनि दाम हेरेर म झन्डै फक्लकै ढलिहालेँ, त्यही भएर म नकिनी फर्केर आएँ। अनि यो सेतो चाहिँ कमन भएको भएर हो कि क्या हो, अलिक सस्तो के नि। यो पिङ्कवाला यो आजिसाईको त फेरि त्यो फुलको त्यो लेयर त्यो बनावट चाहिँ मलाई कस्तो मन परेको कि, त्यो पेटल्सहरूको बनावट कति राम्रो लागेको। अनि यहाँ चाहिँ फेरि अरू नै फेरि अब यो चाहिँ कारारा, यो कारारा त मेरो त दुई बोट त मरिहाल्यो, यत्तिकै मऱ्यो। अब अर्को नि मर्न लाग्दैछ, मरोस् फेरि। कति राम्रो राम्रो छ नि यो फुलहरू देख्दा त सबै मैले एकदम घरभरि फुलै बनाऊ जस्तै लाग्छ कि। तर के गर्नु अब, त्यसो अब मन पराएर मात्रै नहुने नि। यो कति मिठो मिठो कलर छ फेरि। यो फुलहरू त मैले पहिला रोपेको हो टोकियो बस्दाखेरि। एकदमै नाजुक हुन्छ यो, छिट्टै मर्नलाई सजिलो हुन्छ कि यो फुलहरूलाई, देख्न जति सुन्दर उत्तिकै नाजुक पनि हुन्छ यो चाहिँ। अनि तर राम्रो, यो सबैभन्दा मलाई मनपर्ने कलर हो कि यो चाहिँ, मलमल कलर। यो पिङ्क पनि होइन, ओरेन्ज पनि होइन, खै कस्तो मिठो कलर लाग्छ मलाई। ओहो छैन त राम्रो, आमा कति राम्रो हो। अनि अब यता अरू चाहिँ इन्डोर प्लान्ट, यो चाहिँ ठुलो ठुलो रुखहरू बिरुवाहरू हुने। अनि टक्क म सोच्छु के, टक्क मेरो एउटा राम्रो घर होस् होइन, चटक्क परेर यो प्लान्ट्सहरूलाई चाहिँ त्यहाँ राखिदिनु, अनि टक्क टक्क सजाएर कति राम्रो आकर्षक देखिन्थ्यो होला कि। अनि यो चाहिँ क्याक्टस होइन, अनि यो फेरि यो पनि इन्डोर प्लान्टहरू नै। अनि यहाँ चाहिँ अब पहाडतिर पाउने झ्याउहरू, अनि खोल्सा खोल्सी पाउने प्लान्टहरू पो छ त फेरि। ए नारायण हरि। अब उताखेरि चाहिँ अब म एकैछिनमा यहाँ आइहालेँ सीमामुरा। त्यसपछि अनि म लखर लखर आज खासमा एक्लै हिँड्न निस्केको होइन, अनि के छ भनेर यसो हेरिदिइहालौँ न त भनेर लखर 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 म निस्किरहेको छु। यसरी हेर्दैछु आफूले आफूले ऐनामा हेर्दै मक्ख परिरहेको म। अनि यहाँ चाहिँ अब कपडा हेर्दै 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 जाँदै वास्तवमा चाहिँ मलाई टी सर्ट भयो भने चाहिँ व्हाइट टी सर्ट किन्ने भनेर म गएको हो। अनि म यसरी हेर्दैछु कपडाहरू होइन, अनि त्यसपछि हेर्ने क्रम जारी छ। यो कस्तो राम्रो लाग्यो कि मलाई, तर साइज हेर्नु न, साइज कत्रो ठुलो। यो पनि ठुलै छ, तर यो चाहिँ अनि ठिकै ठिकै लाग्यो मलाई चाहिँ। फेरि गला चाहिँ माथिसम्म भएको चाहिँ खासै खासै मन पर्दैन जाडोको कपडा बाहेक। अनि यहाँ चाहिँ खै के नमिल्या के नमिल्या लाग्छ कि मलाई यो जापानको कपडाहरूको चाहिँ। अनि मलाई मनपर्ने कपडा भेट्ने गाह्रो हुन्छ, त्यही भएर एउटा भेटेपछि एउटै लाएको लाग्यो। अनि यो फेरि आएको छ, यति राम्रो लागेको मलाई यो कपडा, यो टी सर्ट के भन्नु, यति राम्रो लागेको। म एल साइज भएको भएदेखि पनि ल्याउँथेँ कि, 3L रहेछ। अनि कस्तो कति मन परेको, 3L हो भनेर थाहा हुँदा हुँदै पनि मैले लाएर ट्राई गरेँ कि मन पऱ्यो नि त मलाई औधी, तर झन्डै मैले बोकेर हिँडेको यसो 3L भए पनि कति राम्रो लागेको क्या। यति छोडेर हिँड्नै मन लागेन मलाई कपडा, यति मन परेको। त्यो बुट्टा एकदमै मन परेको कि मलाई यसको बुट्टाहरू होइन, ओहो व्हाइट कलरमा अनि व्हाइट नै बुट्टाहरू, अनि बुट्टा पनि पर्फेक्टली के, त्यस्तो धेरै उ पनि होइन, ठिक्क हम्बल तरिकाले कस्तो राम्रो लागेको, यति मन परेको होइन मलाई, के गर्ने।
लाउँदा लाएर हेर्दा हेर्दा गरेँ, फुकाले लाएँ फुकाले लाएँ, अनि त्यसपछि त मैले लास्टमा छोडेर हिँडिदिएँ। अलिअलि सानो भए त हुन्थ्यो, यत्रो ठुलो त के गर्नु भनेर। अनि म एल साइजकोसम्म नि भएको भए म बोकेर चाहिँ हिँड्थेँ, स्योर हो। तर यो त 3L भएर लास्टै तनाव हो नि त मलाई। मन परेको चिज चाहिँ के नमिल्ने के नमिल्ने भइदिइहाल्छ कि मलाई फेरि सधैँ। हेर्नु त ल बुट्टा यति राम्रो छ कि बुट्टा। अब आमामा मैले यस्तै इमेजिन गरेर यस्तै पाएँ हुन्थ्यो भन्ने सोचिरहेको, त्यस्तै पाएँ। तर के गर्नु, मन लाग्दा लाग्दै मेरो पालो छोडेर हिँडिदिएँ। अब म घर फर्किन्छु। अब लखर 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 एक्लै छु, हुँ त घर फर्किन्छु। Thank you, bye bye guys.